कालो भन्दा पनि कालो मान्छेहरूले चाहिँ यो होम रेमेडी युज गर्नु होला भन्न चाहन्छु म चाहिँ, भनेर भन्न मिलेन के अरे। मैले चाहिँ यो एकदम फर you पेजमा आइरहेको थियो कि मेरो फेसबुक, टिकटक जहाँ पनि। अनि मलाई चाहिँ कस्तो हुन्छ भनेर ट्राई गर्न मन लागेको थियो। अनि मैले एक्लै त कहाँ ट्राई गर्नु है, अनि बहिनीलाई बोलाएर यस्तो ट्राई गरौँ कस्तो हुन्छ भनेर उसलाई बोलाएँ होइन। अनि बोलाएर चाहिँ दही र हल्दीलाई मिसाएर यसरी फेसमा लगाउनुतिर लाग्यौँ हामीहरू चाहिँ। अनि भिडियोमा हेरे अनुसार चाहिँ 15 मिनट यसलाई सुकाएर अनि धुनुपर्छ भनेर भनेको थियो। अब यो फेसमा लगाएर फेसले ग्लो त दिन्छ कि दिँदैन थाहा भएन, हामीले चाहिँ जस्ट ट्राई मात्र गरेको हो। अब के कस्तो हुनेवाला छ लास्टमा हामीहरूले भन्ने नै छौँ यसको रिजल्ट चाहिँ। तर यसको यो रिजल्ट हेर्नुभन्दा अगाडि चाहिँ हामीहरूले आफ्नो फेस हेरेर आफै नै हाँस्दै बसिरहेका थियौँ। हामीले भन्दा पनि बढी हाम्रो छोरी के डराइरहेको थियो कि हामीहरूले यस्तो फेसमा लगाएको देखेर हेरिरहेको थियो कि एकदम। अनि हामीले के भयो भन्दाखेरि चाहिँ एकदम पुरै डराएको जस्तो फेस लगाएर हेरिरहेको थियो क्या। अनि 15 मिनट फेस सुकाइसकेपछि हामीहरू गएर धोयौँ होइन। खुब वा हुन्छ जस्तो लागेको थियो होइन भिडियो हेरे अनुसार चाहिँ, तर अह नो चेन्ज। फेस हेर्नु त हामीहरूको चिल्लोमा चिल्लो। खै अब हामीहरूले त्यो नजानेर कि के भएर, हुन त त्यस्तो केही पनि थिएन नजान्नु पर्ने त, हल्दी र दहीलाई मात्र मिसाएर लगाउनु पर्ने थियो। तर अह सोचे जस्तो चाहिँ रहेनछ। यो रेमेडी युज गरेर फेसमा कुनै चेन्ज नआए पनि हाम्रो घरमा चाहिँ बिहेको कार्ड आइसकेको छ, मासु भात खाने। हामीहरू फेस धुँदै थियौँ, यत्तिकैमा एउटा बाजे आएर न्युता दिनुभयो, बिहे छ यति यति गते खाना आउनु ल भनेर। अब भनिसकेपछि खाना जान्छौँ कि जाँदैन त्यो त थाहा भएन। तर यो बहिनी चाहिँ मेरो पढ्नुपर्ने छ, म घर जान्छु ल भनेर घरतिर लागि। अनि ऊ चाहिँ घर गइसकेपछि म पनि के गर्नु है, आफ्नो छोरीलाई पिठ्युमा बोक्दै मजाले रमाउँदै घुम्ने हो भनेर फेरि उसकै पछाडि पछाडि उसकै घरतिर गएँ। सो साथीहरू, आजको लागि चाहिँ यति नै। अनि thank you so much यहाँसम्म भिडियो हेरेर साथ दिनुभएकोमा। कस्तो लाग्यो त मेरो रेमेडी?